विशेष गरी देशलाई माया गर्ने नेपालको झन्डा चट्टसँगले हाल्नुभएको छ। लास्टमा एउटा नाम भन्नु त फेरि।
नाम सुशील गौतम हो मेरो।
ल,
उहाँको चाहिँ एकदम च्यानल सब्सक्राइब गरिदिनु होला होइन, लाईक share गरिदिनु होला।
thank you so much. Okay, ल हाम्रो सर है, पठाउको आइडेन्टिटी कार्ड छ नि त सर?
हो। अनि आइडेन्टिटी कार्ड नभइकन तपाईँले यसरी इन्टरभ्यू लिन पाउँदैन नि त।
मैले लगभग 5-7 वर्ष सङ्घर्ष गरेँ। कुनै बेला यो एरियाको डन जस्तै पनि हो होइन, हल्का सकारात्मक तरिकाको डन है। यो एरियामा कोही कति पर्सेन्ट होटलमा त मेरो लागि खाजा फ्री हुन्थ्यो कुनै बेला। अब के भन्ने होइन, समय सधैँभरि एकनास हुँदैन। एक कल गर्दाखेरि यहाँ लगभग 40-50जना त केटाहरू गुटुङ टुङटुङ मैजुबालदेखि बौद्धदेखि लाउरे टोलदेखि लिएर पशुपति एरियादेखि लिएर होइन, गणेश मन्दिरदेखि लिएर हरेक ठाउँदेखि गुटुङ टुङटुङ केटाहरू आइदिन्थे कुनै बेला होइन।
बढ्यो क्या, पठाउ म्याक्सिमम् बढ्यो, धेरै भयो, त्यही भएर ज्यादा गाह्रो छ गर्नु।
बढ्यो धेरै धेरैजना अहिले मान्छेहरू लागि परे है। ए अनि यो काठमाडौँ भ्यालीभित्रमा राइड गर्न बाइक चलाउनको लागि कस्तो चाहिँ गाह्रो छ कि सजिलो छ कि कस्तो छ? हेलो दर्शक नमस्ते, म भीमराज तपाईँहरू माझमा फेरि पनि अर्को भिडियो लिएर आउँदैछु। आज पनि एउटा सानो ब्लग बनाऊ कि भन्ने चाहिँ लागिरहेको छ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। समग्रमा देश विदेशमा रहने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू माझमा म विशेष गरी भीमराईको तर्फदेखि फेरि पनि अभिवादन व्यक्त गर्न चाहन्छु। र स्पेसली आज चाहिँ यो चाबेलको ठाउँमा चाहिँ एउटा संयोगवश पुगेको अवस्था, चाबेलमा पुगेको छु। र विशेष चाबेलदेखि नै भिडियो बनाउनुको कारण चाहिँ म तपाईँलाई स्पेसली म के भन्न चाहन्छु भनेदेखि यो मेरो एउटा कर्मथल हो। लगभग मैले 5-7 वर्ष चाहिँ चाबेल एरियामै मैले बिताएँ। चाबेल एरियामा चाहिँ विभिन्न चाहिँ जब गर्दै, विभिन्न चाहिँ अफिस खोल्दै, विभिन्न चाहिँ तपाईँको सङ्घर्ष गर्दै म चाहिँ मेरो लगभग 5-6 वर्ष यही चाबेल एरियामै चाहिँ बितेको कारण आज धेरै वर्षपछि चाबेल एरियामा, धेरै वर्षपछि धेरै पछि चाबेल एरियामा आइपुगेको कारणले गर्दाखेरि तपाईँहरू माझमा एउटा भिडियो बनाउँदैछु। Please subscribe my channel, like subscribe सबैजनाले गरिदिनु होला। र विशेष गरी यो पारिपट्टि देख्नुभएको जुन घर छ, तपाईँहरूले केएन भन्ने लेखेको छ, त्यो बोर्ड चाहिँ मेटाइएको छ है। जुन ठाउँमा चाहिँ मैले 69 सालमा रेनबो कम्प्युटर ल्याङ्ग्वेज सेन्टर भनेर चाहिँ नर्मली मैले दर्ता गरेर चलाएको थिएँ। लगभग 2 वर्ष मैले रेनबो कम्प्युटर ल्याङ्ग्वेज सेन्टर चलाएँ। 2 वर्ष चलाइसकेपछि अलिकति परिस्थितिको कारणले गर्दाखेरि रेनबो कम्प्युटर ल्याङ्ग्वेज सेन्टर मैले बेचेँ। त्यसपछि गएर त्यसैको छेउमा फेरि अर्को अल्जब मल्टिपल ट्रेनिङ सेन्टर मैले खोलेको थिएँ। जुन अल्जब मल्टिपल ट्रेनिङ सेन्टर चाहिँ तपाईँको लगभग यो चाबेल एरियाको सबैभन्दा पहिलो, चाबेल एरियाभित्रमा सबैभन्दा पहिलो चाहिँ जब सोलुसन, जब प्लेसमेन्ट चाहिँ मैले स्टार्ट गरेको थिएँ। यो एउटा कथा जस्तो हुन्छ होइन। लगभग सबै समय परिस्थिति सधैँ एकनास हुँदैन, कहिले कहाँदेखि कहाँ पुगिन्छ होइन, कहिले कहाँदेखि कहाँ पुगिन्छ। जुन चाबेल एरियामा आज आइपुग्दाखेरि अलिकति अनौठो लागिरहेको अवस्था छ, किनकि धेरै परिवर्तन भएको देख्छु होइन। यो केएल टावर नजिकै हो, खासमा केएल टावर यतातिर देख्नु सक्नुहुन्छ। यो माथि अग्लो घर चाहिँ केएल टावर हो है। यो पारिपट्टि स्मार्ट प्लेस वाउ बर्गर भन्ने पनि खुलेको रहेछ। यो धेरै घरहरू पनि प्लस भएको छन् होइन, धेरै घरहरू पनि बनेका छन्। प्लस अलिकति डेकोरेसन पनि घरहरूको धेरै भएको रहेछ। काठमाडौँ फुड क्याफे भन्ने चाहिँ यहाँ छ। यो चाहिँ पहिला मैले यता अफिस खोल्दैखेरि यो थियो। र समग्रमा यो एरियामा मैले लगभग 5-7 वर्ष सङ्घर्ष गरेँ। कुनै बेला यो एरियाको डन जस्तै पनि हो होइन, हल्का सकारात्मक तरिकाको डन है। यो एरियामा कोही कति पर्सेन्ट होटलमा त मेरो लागि खाजा फ्री हुन्थ्यो कुनै बेला। अब के भन्ने होइन, समय सधैँभरि एकनास हुँदैन। एक कल गर्दाखेरि यहाँ लगभग 40-50जना त केटाहरू गुटुङ टुङटुङ मैजुबालदेखि बौद्धदेखि लाउरे टोलदेखि लिएर पशुपति एरियादेखि लिएर होइन, गणेश मन्दिरदेखि लिएर हरेक ठाउँदेखि गुटुङ टुङटुङ केटाहरू आइदिन्थे कुनै बेला होइन। यो चाबेल एरियामा त्यसरी कुनै बेला चाहिँ बसिएको ठाउँ हो। सो आज यो चाबेल एरियामा आउँदै गर्दाखेरि एउटा भिडियो चाहिँ बनाउन मन लागेको अवस्था छ। सो सबैजनाले सब्सक्राइब लाइकहरू गरिदिनु होला। र आज चाहिँ विशेष गरी तपाईँहरू माझमा पठाउ राइडरहरूको विशेष सुख दुःखको कुराहरू होइन, पठाउ राइड गर्दै गर्दाखेरि कतिको दुःख हुन्छ, कतिको सुख हुन्छ, ती कुराहरू म जति पनि मिले जति साथीहरूको पठाउ राइडर साथीहरूको विशेष गरी म तपाईँहरू माझमा कुराहरू राख्नेछु होइन। के कतिको फाइदा छ होइन, पठाउ राइड गर्दै गर्दा के कतिको गाह्रो छ, काठमाडौँ भ्यालीभित्र राइड गर्दै गर्दा होइन, बाइक गुडाउँदै गर्दा कतिको गाह्रो अवस्था छ, कतिको सजिलो छ, ती कुराहरू म तपाईँहरू माझमा राख्नेछु। र जति पनि यो रोडको साइड साइडमा तपाईँहरू बाइकहरू उभिएको देख्नुहुन्छ ती सबै प्रायः जसो तपाईँहरूको यो राइडरहरू, पठाउ राइडरहरू हो। प्लिज अन्तिमसम्म हेरेर प्रतिक्रिया सल्लाह सुझावहरू दिनु प्लिज। Okay, let's go. ल गाइज, मैले भिडियो सुरु गरेँ। लगभग म 5जना जतिलाई समय भ्याएअनुसार म सोध्नेछु। सो तपाईँहरू माझमा कस्तो खालको प्रतिक्रियाहरू आउँछ होइन, काठमाडौँमा कतिको गाह्रो साह्रो के छ अवस्था, म विशेष तपाईँहरू माझमा म देखाउने कोसिस गर्नेछु। हो साथी, हेलो, के छ खबर? आराम हो? पठाउ हो? पठाउ हो? ए, केही बोल्नु मिल्छ त?
केही आउँदैन बोल्नलाई दाइ, केही आउँदैन बोल्नलाई,
आउँछ होला, यो पठाउ सम्बन्धी नै हो, अरू केही पनि होइन।
आउँदैन।
शुभ नाम भनौ न।
मेरो रोशन, रोशन थापा, घर तनहुँ।
के रोशन के थापा, घर? तनहुँ हो। पठाउ चलाएको कति भयो तपाईँले?
मैले धेरै भएन दाइ, 2-3 दिन भयो, 2-3 दिन।
कति? भर्खर 2-3 दिन हो? ए, भनेपछि त्यति थाहा रहेनछ।
त्यही भएर त मलाई केही आउँदैन,
कस्तो लागिरहेको छ त अनि पठाउमा इन्कमहरू कस्तो भइरहेको छ?
इन्कम छैन दाइ। मलाई त म यस्तो हो कि अहिले खासै गरेकै छैन।
ए, भनेपछि नयाँ रहेछ। जस दिनमा 1500 2000 जति त बजाइन्छ होला नि त?
होइन, मैले गरेकै छैन दाइ।
गरेकै छैन। ल धन्यवाद छ है रोशन भाइ, यो मेरो अफिसियल युट्युब च्यानलको लागि हो। केही कुराहरू चाहिँ राख्ने कोसिस गर्छु, पब्लिकको कुराहरू होइन। अब पठाउले गर्दाखेरि हाम्रो नेपालमा चाहिँ जस्तै अब बेरोजगारीहरूले रोजगारी पाइरहेको छ भन्ने कुरा पनि आइरहेको छ। कति चाहिँ पठाउले चाहिँ अब कति मान्छेलाई चाहिँ अफलाइनमा चाहिँ लुटिरहेको कुराहरू पनि छन्। ती कुराहरू चाहिँ कस्तो छ के छ म चाहिँ राख्ने प्रयास गरिरहेको हो है। Thank you so much, भाइको कुरा राखिदिनु भयो, thank you so much. ल एउटा भाइ भर्खरै 2 दिन कि 3 दिन गरेको मात्र भेटियो। हामी सँगरोमा यता हाम्रो सरकोमा जान्छौँ है त। हेलो नमस्ते साथी, के छ?
ठिक छ हजुर।
अनि हजुरको शुभ नाम?
मेरो भूपेन्द्र महत।
उपेन्द्र?
भूपेन्द्र, भूपेन्द्र महत।
उपेन्द्र भूपेन्द्र के महत। ए, पठाउ चलाउनु भएको कति भयो? पठाउ होइन तपाईँ? कति भयो?
भयो 2 वर्ष।
2 वर्ष भइसक्यो। ए, भनेपछि के अनुभवहरू छ तपाईँलाई सँग होइन? पठाउ इनड्राइभ दुइटै चलाउनु छ?
इनड्राइभ मात्रै छ अहिले, इनड्राइभ मात्रै छ।
हजुर, इनड्राइभ मात्र हो। अनि के छ कमाइ धमाइ कस्तो छ? राम्रै छ नि?
होइन सर, अहिले हिजो आज छैन, गाह्रो छ।
अनि अब सबै पठाउ चलाउने मान्छेहरूले त तपाईँको बेरोजगारीले रोजगारी पाएको छ, राम्रो छ भन्ने कुराहरू आइरहेको छ, त्यो कुरा कस्तो लाग्छ तपाईँलाई?
ठिक छ, त्यो राम्रै हो, तर हिजो आज म्याक्सिमम् बढ्यो क्या, पठाउ म्याक्सिमम् बढ्यो, धेरै भयो, त्यही भएर हिजो आज गाह्रो छ गर्नु।
बढ्यो? धेरै धेरैजना अहिले मान्छेहरू लागि परे है। ए, अनि यो काठमाडौँ भ्यालीभित्रमा राइड गर्न बाइक चलाउनको लागि कस्तो चाहिँ गाह्रो छ कि सजिलो छ कि कस्तो छ?
गाह्रो छ नि सर, धेरै गाह्रो छ। जाम यही हो, धुलो यही हो, गाह्रो छ, धेरै गाह्रो छ, धेरै गाह्रो।
एकदम गाह्रो छ है। अनि जस्तै मानिलियो अहिले यो बालेन सिटी भन्छ नि, बालेन आएदेखि तपाईँ लगभग बालेन आएको कति 2 वर्ष भयो होइन? 2 वर्ष भयो। बालेन आएपछि धेरै रोडमा चाहिँ अलिकति जाम हुन छोडेको छ, सहज छ भन्ने खालको कुराहरू पनि आइरहेको छ। तपाईँलाई कस्तो लाग्छ?
केही केही हदसम्म ठाउँ ठाउँमा सहज त छ, तर पनि
जस पहिलाभन्दा अलिकति सहज भएको छ बालेन आएपछि है।
अलि सहज छ त्यो ठाउँ ठाउँमा।
रोडहरूमा अलिकति ट्राफिक नियमहरू कडा भएको छन् होइन, रोड फराकिलो भएको होला
नियम कडा छ, तर रुल्स फलो गर्दैनन् के सबैले, त्यही भएर जहाँबाट पायो त्यहीँबाट बाटो काट्ने, क्रस गरिदिने, एक्सिडेन्ट बढ्ने कारणै त्यही हो।
हो है। ए ल धन्यवाद। अनि दिनमा कति कमाइ हुन्छ? दिनमा कति कमाउनु छ? महिनामा एभरेजमा कति कमाइ हुन्छ पठाउमा?
एभरेजमा त्यही हो, 30-35 हजार हुन्छ टोटल
महिनामा 30-35 हजार 40 हजार भनेको नर्मली खाडी मुलुक गएर कमाउनु जति नै हो नि होइन?
कमाउने हो, त्यही हो।
मान्छेले how to earn भन्दा how to सेभमा चाहिँ जोड गर्यो, हामीले चाहिँ सेभिङमा जोड गर्यो भनेदेखि त्यतिले पनि राम्रो चाहिँ तपाईँको बचत हुन्छ होला जस्तो लाग्छ कि कस्तो लाग्छ?
काठमाडौँमा सेभिङ गर्न सकिँदैन, भात खानलाई पुगिरहेछ भनौँ न, पुग्छ पठाउले, बाँच्नुलाई चाहिँ ठिक छ।
ए जे होस् बाँचिएको छ। ल धन्यवाद छ है, तपाईँले केही कुराहरू राखिदिनु भयो पठाउ सम्बन्धी। मेरो चाहिँ यो अफिसियल्ली युट्युब च्यानलको लागि हो। यो पठाउ सम्बन्धी चाहिँ कुराहरू, पठाउहरूको दुःख सुखको कुराहरू राख्न खोजिरहेको। तपाईँको कुरा राखिदिनु भयो, त्यसको लागि specially thank you so much है, धन्यवाद है।
हस् हस्,
ल ओके, बाई बाई।
युट्युबमा आउँछ होइन?
भीमराई अफिसियल भन्ने युट्युब च्यानल छ, त्यहाँ चाहिँ तपाईँको यो आउँछ है। ल ल गाइज, तपाईँहरू माझमा मैले सकेको केही कुराहरू राख्नेछु। दुईजना भयो, अब लगभग तिनजनासँग म राख्छु। सो भिडियो पनि लामो हुन्छ धेरैजनाको राख्दाखेरि, सो छोटो छोटो राख्ने प्रयास गर्दैछु। हामी अघि मैले केएल टावर देखाएको थिएँ है, मैले अघि बोल्दै गर्दा केएल टावर माथि अग्लो घर भनेर भनेको थिएँ। नर्मल्ली केएल टावर पनि पुगिसकियो। केएल टावर एरिया हो यो। केएल टावर एरियामा चट्टसँगले हामी नर्मल्ली हाम्रो यतातिर टिप लाग्न लागिरहेको अवस्था छ। बिजी हुनुहुन्छ, उहाँसँग के कुरा गरौँ भनेदेखि अब पठाउहरू कता कता छ हाम्रो समग्रमा। ल गाइस, केएल टावर धेरै पछि केएल टावर पनि आइपुग्यो। यो भित्रतिर अलिकति बस्ने फुर्सद त छैन। सो तपाईँहरू माझमा यहीँदेखि म फर्किँदैछु। यतातिर गयो भनेदेखि पठाउहरू त्यति देखिराखेको छैन, त्यही भएर म यतातिर फर्किन्छु। यतातिर फर्केर चाहिँ अरू पठाउहरूसँग म कुराकानी गर्ने प्रयास गर्नेछु समग्रमा। हेलो साथी, दर्शन है, नमस्ते।
हजुर नमस्ते।
अनि पठाउ हजुर, केही कुरा गरौँ त एक मिनट।
हो, गर्नु न।
हजुरको शुभ नाम?
के हो?
हजुरको शुभ नाम?
मेरो शुभ नाम? मेरो शुभ नाम निशान श्रेष्ठ।
के भन्नुभयो?
निशान श्रेष्ठ।
निशान श्रेष्ठ। घर कता हो?
तपाईँ चाहिँ को हो नि?
ए म चाहिँ यो नर्मली यो पठाउ सम्बन्धीको सुख दुःखको कुराहरू ल्याउने यो अफिसियल युट्युब च्यानलको लागि ल्याउने चाहिँ एउटा भिडियो बनाइरहेको छ।
तपाईँको नाम के च्यानल छ तपाईँको च्यानलको नाम के हो?
हजुर, भीमराई अफिसियल।
आइडेन्टिटी कार्ड?
हजुर हजुर, आइडेन्टिटी कार्ड छ नि त सर।
आइडेन्टिटी कार्ड छ? आइडेन्टिटी कार्ड छ? हो। अनि आइडेन्टिटी कार्ड नभइकन तपाईँले यसरी इन्टरभ्यू लिन पाउँदैन नि त।
हो र सर?
है?
भनेपछि तपाईँ बोल्न चाहनु भएन।
होइन, बोल्न चाहन्छु होइन, तर तपाईँ पत्रकार भएको एउटा प्रुफ चाहिँ लिएर आउनुहोस् न।
यो तपाईँको कुनै तपाईँको एउटा उको घटना सम्बन्धी होइन नि त, तपाईँको जस्तै मानिलिउँ पठाउ सम्बन्धी कतिको गाह्रो छ भन्ने कुरा ल्याउनु कोसिस मात्र गरेको
होइन, तपाईँले जो पाइ त्यही मान्छेलाई यसरी तपाईँले बाटोमा इन्टरभ्यू लिन पाउनुहुन्न।
हो।
हो, बुझ्नुभयो नि तपाईँले?
ल धन्यवाद जानकारीको लागि, मलाई थाहा थिएन, तपाईँले बुझाइदिनु भयो, सम्झाइदिनु भयो, तपाईँलाई specially thank you so much है।
ल।
ल धन्यवाद सर। ल है त, हाम्रो अब धेरै प्रकारको मान्छेहरू भेटिन्छन् अब नेपालमा पनि होइन। सो उहाँले अब दिन मान्नु भएन समग्रमा।
किन हो र पठाउ हो र?
हजुर,
पठाउ चाहिने हो र?
पठाउ चाहिने, पठाउको कुराहरू चाहिँ राख्ने चाहिने। के कुरा गर्नुहुन्छ त? बस्नुहोस् त सर।
हामीले के कुरा गर्ने हो र दाइ? मान्छे लिने हो।
तपाईँको शुभ नाम भन्नुहोस् त।
हजुर, शुभ नाम खरेन्द्र,
शुभ नाम? खरेन्द्र मगर हो।
खरेन्द्र मगर,
घर चाहिँ कता पर्यो?
घर रामेछाप।
रामेछाप। ए अनि कति भयो पठाउ गर्नुभएको?
अहिले त्यही 4 4.5 वर्ष भयो।
ओ my God, ल यस्तै मान्छे मैले खोजेको। यो पठाउ सम्बन्धी केही कुरा चाहिँ मैले राख्न खोजेको होइन। कस्तो छ अनि गाह्रो साह्रो के छ, कमाइ धमाइ कस्तो छ सर यो पठाउ सम्बन्धी?
गाह्रो त के हो दाइ, खट्नु पर्ने
यो काठमाडौँमा जस्तै मानिलिउँ बाइकहरू गुडाउँदै गर्दाखेरि यो रोडहरूमा होइन, यो बिजी रोडहरूमा कतिको गाह्रो छ कि सजिलो छ
गाह्रो त भइहाल्छ नि दाइ, गाह्रो नहुने त कुरै हुँदैन।
होइन? अब कति पठाउहरूले चाहिँ कति चाहिँ बालेन आएपछि चाहिँ रोडमा सहज भएको छ भन्ने कुराहरू आइरहेको छ नि त।
तर के गर्नु, गाह्रो परे पनि चलाउनै पर्छ। सहज त सहजै छ अहिले त धेरै।
यस बालेन आएपछि केही सहज भएको छ होइन, अलिकति सिस्टमहरू चाहिँ अलिकति लागू भएको छन्।
हजुर,
अनि दिनमा कति कमाउनुहुन्छ?
दिनमा चाहिँ अब सधैँ यति नै कमाइ हुन्छ भन्ने हुँदैन, कहिले हुन्छ कहिले हुँदैन, त्यो त आफ्नो भाग्यको कुरा हो।
जस एभरेजमा महिनामा कति कमाइ हुन्छ लगभग?
महिना भन्यो भने एभरेजमा दिनको 1000 चाहिँ बच्छ।
दिनको 1000, महिनाको 30-35 हजार मजाले बच्छ। ए ल, thank you so much, तपाईँको कुरा राखिदिनु भयो। पठाउ पनि हो, इन्ड्राइभ पनि हो,
हजुर, म प्लस पठाउ मात्रै हो।
पठाउ मात्र हो। ल तपाईँको कुराको लागि स्पेसल धन्यवाद है त।
Thank you.
ल धन्यवाद, thank you. ल गाइस, यस्तै हो कथा कहानीहरू, यस्तै हो है। अब भ्लग बनाउने क्रममा हाम्रो यता साथीले अघि नै राखिसक्नु भएको छ, यहीँ हुनुहुँदो रहेछ। नर्मल्ली मैले लगभग 3 जनाको कुरा लिइसकेँ, अब लगभग अब 4 जनाको कुरामा यता हाम्रो नेपाल देशलाई एकदम माया गर्ने व्यक्ति हाम्रो आदरणीय सर हुनुहुन्छ। नमस्ते सर, के कुरा गर्नु मिल्छ सर?
हजुर
मेरो स्पेसल्ली भीम राई अफिसियल युट्युब च्यानलको लागि हो, एउटा भिडियो बनाउँदैछु।
हजुर।
यो पठाउको कुराहरू, जस्तै पठाउ गर्दै गर्दाखेरि कति गाह्रो साह्रो के छ, सुख दुःखको कुराहरू राख्न खोजिरहेको छु। के तपाईँले प्रश्न सोध्न मिल्छ?
ए मिल्छ मिल्छ।
ए हजुरको शुभ नाम भन्नुहोस् न।
यो शिशिर गौतम हो।
शिशिर गौतम। घर चाहिँ कता पऱ्यो?
घर मेरो रुकुम, रुकुम, रुकुम पश्चिम।
हजुर, रुकुम हो। ए अनि पठाउ गर्नुभएको कति भयो?
पठाउ मैले त्यस्तो प्रोफेसनल हिसाबले त गरे छैन होइन, पार्ट टाइम हो, कहिले काहीँ हो।
पार्ट टाइम कहिलेकाहीँ? ए कस्तो छ त यो काठमाडौँको भ्यालीभित्रमा पठाउ गर्दै गर्दाखेरि कतिको गाह्रो छ त यो तपाईँको बिजी रोडमा, बिजी सहरमा?
गाह्रो त अब गाह्रो भइ नै हाल्छ होइन।
हजुर,
अब कस्तो भने तपाईँको अलिकति गाह्रो भनेको पिसाब सिसाब फेर्नलाई धेरै गाह्रो छ, पिसाब धेरै लामो समय रोक्नुपर्छ होइन।
हो त्यो कुरा, हजुर हजुर, त्यो कुरालाई चाहिँ विशेष गरी सरकारले चाहिँ अलिकति मध्यनजर गर्नु पर्यो।
अनि
दिसा पिसा गर्ने ठाउँ चाहिँ ठाउँ ठाउँमा सार्वजनिक टोयलेटहरू अलिक नजिक नजिकै।
छ त छन त थाहा हुने मान्छेलाई त छ होइन, भाटभटेनीहरू यताउतातिर बसेर गर्छन् होइन।
हजुर,
थाहा नहुने मान्छेलाई चाहिँ धेरै गाह्रो छ। अब प्यासेन्जरले ठगिदिएका केसहरू पनि छन् नि त।
त्यस्तो छ है। ओ my God,
प्यासेन्जरले ठगिदिने, अब कोही रक्सी खाएको मान्छे पऱ्यो भने दादागिरी गर्ने यताउति हुन्छ।
दादागिरी गर्ने ती समस्याहरू छन्।
छन् समस्या नहुने त कहाँ छ र, अब अलिअलि समस्या भइ नै
अनि फेरि तपाईँको अब जस्तै अब तपाईँले जुन तपाईँले को समस्या राख्नुभयो, पठाउ चलाउँदै गर्दाखेरि प्यासेन्जर कति नकारात्मक पनि परिदिन्छ भन्ने खोज्नुभएको है।
कुनै कुनै पर्छन्, सबै त त्यस्तो होइन।
तर फेरि अब जस्तै प्यासेन्जरको कुरा पनि कस्तो छ भने कति मान्छेहरूले चाहिँ अफलाइनमा चाहिँ लुटिदिन्छन्, ठगिदिन्छन् पठाउ चलाउने मान्छेहरूले पनि भन्ने कुरा पनि छ नि।
त्यो पनि हुन्छन्, त्यो पनि अब म यहाँ इन्ड्राइभ गरिरहेको छु भन्दैमा इन्ड्राइभ गर्ने जति सबै राम्रो हुन्छन् भन्न त कहाँ हुन्छ त होइन, हुन्छन् अब।
छैन। हजुर, दुवै पक्ष चाहिँ प्रब्लम समस्या छ भन्नु खोज्नु।
दुवै पक्षमा छ।
ल समग्र हाम्रो नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरू पठाउ चढ्दै गर्दाखेरि पनि अनलाइनमा मात्र चढ्नु होला। अब अफलाइनमा चढ्दै गर्दाखेरि चाहिँ कति मान्छेहरूले लुट्ने ढाँट्ने अलिक बढी पैसा लिने खालको गतिविधिहरू पनि भइरहेको छ। र पठाउ चलाउने मान्छेलाई पनि चाहिँ समग्रमा हामीले के बुझ्नुपर्छ भनेदेखि पठाउ चढ्ने मान्छेले पनि समग्रमा के बुझ्नु पर्यो भनेदेखि अलिकति पठाउ चढ्ने मान्छेले सहज तरिकाले, गाह्रो नपार्ने तरिकाले चाहिँ होइन, अलिकति उहाँहरूको दुःख बुझेर।
तपाईँ कुन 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 युट्युब च्यानल भन्नुभयो तपाईँको?
मेरो Bhim Rai official, Bhim Rai official, Bhim Rai official भन्ने ठ्याक्क तपाईँले सर्च गर्नुभयो भने ठ्याक्क भेट्नुहुन्छ है।
Bhim Rawat? ए भीम Rai official. ए राम्रै जे होस् खत्रै ऊ भएको सब्सक्राइबर अलिक
ठिकै छ, त्यस्तो खतरा त होइन, सुरुवात हो।
फेरि भाइरल बनाइदिनु होला नि मलाई। म कहिलेकाहीँ पठाउ गर्ने मान्छेलाई, म कहिलेकाहीँ पठाउ गर्ने मान्छेलाई फेरि भाइरल बनाइदिनु होला नि फेरि।
हजुर, ए भाइरल भयो भने राम्रो नि त नि होइन, तपाईँ पनि भाइरल, मेरो च्यानल पनि भाइरल हुनु भनेको त तपाईँको राम्रो हो नि अहिले, किनकि सकारात्मक तरिकाले राम्रो तरिकाले भाइरल हुनु भनेको राम्रो हो, नकारात्मक तरिकाले भाइरल भयो भने चाहिँ त्यो नराम्रो है जस्तो लाग्छ मलाई है। अनि
मेरो फर्स्ट ट्रिप हो फेरि, म दिनभरि।
आजको ए भनेपछि महिनामा कति कमाउनुहुन्छ पार्ट टाइम गर्दाखेरि पनि लगभग पकेट खर्च हुन्छ?
अब दिनको 500 रुपियाँ बनाएर बस्ने हो अब।
ए पार्ट टाइम गर्दा नि महिनाको 15,000 कमाउनु हुनुहुन्छ, ठिकै हो नि त
15 होइन, अनि बाइकमा पेट्रोल हाल्न पऱ्यो, खाजा खानु पऱ्यो, अब खाजा खानु।
पर्यो। ए ल, thank you so much. अनि लास्ट एउटा कुरो राखिदिनु नि, तपाईँ जस्तै बालेन आइसकेपछि चाहिँ रोडमा धेरै सहज भएको छ भन्ने कुरा चाहिँ मैले सुन्छु, कति पठाउहरूले पनि भनिरहेको हुन्छन् होइन, तपाईँलाई कस्तो लाग्छ? बालेन आउनुभन्दा पहिला चाहिँ गाह्रो थियो,
त्यो त अब बालेन आउनुभन्दा अगाडि मैले चाहिँ त्यो काम चाहिँ गरेन होइन, त्यो चाहिँ खासै मलाई थाहा भएन।
ए गर्नु भएन?
तर यो चाहिँ ऊ हेरेर छ, तपाईँको ट्राफिकहरूको बानी हेरेर छ। अब कुनै ट्राफिक अब त्यस्तै त्यस्तै ट्राफिक पऱ्यो भने त ल्याङ ल्याङ गर्छन् नि त।
पुरै है गाह्रो छ।
ट्राफिक हेरेर, ट्राफिकको स्वभाव हेरेर हुन्छ। कुनै कुनै ठाउँमा अब ल्याङ ल्याङ गरिहाल्छ।
ए हो, ट्राफिकले पनि अलिकति सहज तरिकाले नियमपूर्वक होइन, निष्पक्ष तरिकाले चाहिँ हेरिदिनु पर्यो।
अब राम्रो ट्राफिक भयो भने यहाँ नरोक्नु जानु भन्नुहुन्छ होइन। अब कोही कोही त आएर चाबी खोसेर अब ऊ मागेर त्यतिकै पनि गर्ने हुन्छ नि त, चिट हान्ने काम पनि हुन्छ नि त।
ए त्यस गाह्रो छ है।
ल है, हाम्रो विशेष गरी देशलाई माया गर्ने नेपालको झन्डा चट्टसँगले हाल्नुभएको छ। लास्टमा एउटा नाम भन्नु त फेरि।
नाम सुशील गौतम हो मेरो।
ल
उहाँको चाहिँ एकदम च्यानल सब्सक्राइब गरिदिनु होला होइन, लाईक share गरिदिनु होला।
thank you so much.
ल।
Okay okay, ल हाम्रो सर है पठाउको उहाँको पनि केही इन्टरभ्यूहरू आयो तपाईँको माझमा। र समग्रमा अब लास्ट एकजनाको म केही कुराहरू राख्ने प्रयास गर्छु तपाईँहरू माझमा, त्यसपछि हामी भिडियोको अन्तिम चरणमा पुग्दैछौँ। सो मैले अघि पनि देखाइसकेको थिएँ, मैले पहिला रेनबो कम्प्युटर ल्याङ्ग्वेज सेन्टर खोलेको ठाउँ, आज यो ठाउँमा पुगेर चाहिँ नर्मल्ली भिडियो बनाउनु पाउँदा म आफै नै एकदमै खुसी छु। गाइस, अन्तिमसम्म हेरिदिनु होला। हेलो सर, नमस्ते, केही कुरा राख्नु मिल्छ? तपाईँले राख्न चाहनुहुन्न? ए ल, यो पनि आफ्नो मौलिक अधिकारको कुरा हो है। ल, उहाँले राख्न चाहनु भएन। समग्रमा राख्न चाहने मान्छेहरूलाई तपाईँहरू म राख्ने कोसिस गर्दा गर्दै अलिकति यतातिर पठाउहरू कम कमै देखिएको कारणले गर्दाखेरि अहिलेको लागि भिडियो चाहिँ अन्तिम नै बनाउन चाहन्छु। तपाईँहरू माझमा फेरि पनि अन्तिम एउटा केही कुरा एकजना पठाउको राख्ने मैले विचार गर्दा गर्दै समय चाहिँ अलिकति धेरै लामो भएको कारण तपाईँहरू माझमा बिदा चाहन्छु। अर्को भिडियोमा फेरि पनि म बेजोड तरिकाले आउने चाहिँ बाचा गर्दै सबैजनाले लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला। यो चाबेल एरिया नर्मली मैले तपाईँहरूलाई देखाइसकेँ, केएल टावर देखाइसकेँ र कतिजनाको कुराहरू पनि मैले राखिसकेको छु। तपाईँहरूको सल्लाह सुझावसँगै सब्सक्राइबको पनि अपेक्षा गर्दै अहिलेको लागि तपाईँहरू माझमा अर्को भिडियो नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ अहिलेको लागि see you, bye bye, next video.